घोराई उपमहानगरपालिका 13 का मनबहादुर बुढा अहिले बाख्रा पालन पेसामा रमाइरहनु भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा 22 वर्ष साउदीमा बसेका बुढा हाल आफ्नै देशमा बाख्रा पालनमा लागेर स्वरोजगार बन्नुभएको हो। बुढाले 77 वटा भन्दा बढी बाख्रा पाल्नु भएको छ। वैदेशिक रोजगारीबाटै फर्किएका भान्जासँग मिलेर 4 वर्षअघि व्यावसायिक बाख्रा पालनमा लाग्नुभएका बुढा अहिले यही पेसामा सन्तुष्ट हुनुहुन्छ।
हामी कृषिलाई नै एउटा आधार बनाउनुपर्छ भन्ने मान्यताले म चाहिँ होइन कृषिमा यही समय योले डाँडा काट्दा पनि होइन पछाडिका जेनेरेसनलाई पनि केही सन्देश दिनुपर्छ भनेर यो कृषि पेसामा लागेको हो। हजुर।
बुढा जस्तै घोराई 1 सुकाखोलाका बमबहादुर थापा पनि 11 वर्षे वैदेशिक रोजगारीको यात्रालाई टुङ्ग्याउँदै गाई पालनमा लाग्नु भएको छ। मलेसिया र दुबईको मजदुरी पेसालाई बिट मार्दै गत 5 वर्षअघि सुरु गरेको गाई पालन व्यवसायबाट मनग्गे आम्दानी भइरहेको थापाको भनाइ छ।
मासिक इन्कम त्यही हो तपाईँको चाहिँ मेरो आफूले चाहिँ बोक्ने सबै जोग्दाखेरि समथिङ चाहिँ 2 लाखको चाहिँ मासिक चाहिँ इन्कम छ। तर त्यसमा समथिङ चाहिँ 50% खर्च हुन खोज्छ। गर्दाखेरि मैले सबै खर्च गरेर लगभग तपाईँको 1 लाख रुपियाँ मैले बचाउँछु।
विदेशबाट फर्केर पशुपालन गर्नेको सङ्ख्या बढ्दै जान थालेपछि पछिल्लो समय दाङ जिल्ला पशुजन्य वस्तुमा आत्मनिर्भर बन्न थालेको छ। दुधमा यसअघि नै आत्मनिर्भर जिल्ला बनिसकेकोमा हाल खसीको मासुमा पनि दाङ आत्मनिर्भर उन्मुख रहेको तथ्याङ्कले देखाएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।